नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौँ, नगराऔँ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको किता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र किताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, किता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
अहिले दर्शकवृन्द हामी नापी कार्यालय गुल्मीमा आइपुगेका छौँ। तम्घासमा रहेको यस कार्यालयका प्रमुख जनक राज जोशी सर हाम्रो माझमा हुनुहुन्छ। गएको आर्थिक वर्षमा पनि उहाँसित हामीले यस कार्यालयले दिने सेवा सुविधाका बारेमा केही कुराकानी गरेका थियौँ। अहिले पनि केही जान्ने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
अहिलेको व्यस्तता अवस्था के छ सर? कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
व्यस्तता खासै त्यति छैन सर, अब जग्गा कारोबार छैन, नभएपछि अब हामीलाई त्यति व्यस्तता हुँदैन। फेरि अब मालपोत र नापी दुईटा कार्यालयको समन्वयमा काम हुन्छ। अब राजीनामाहरू उतै हुन्छ मालपोतबाट, कित्ताकाट गर्नुपर्ने मिसिलहरू मात्र हामी कहाँ आउँछन्, सिधै पास हुने जग्गा मालपोतबाटै पास हुन्छ। अब कोही नक्सा लिन आउनु भयो भने मात्र हामी कहाँ सिधै आउनुहुन्छ, अन्य काम चाहिँ दुइटै अड्डाको उसमा समन्वयमा हुन्छ सर। त्यति भिडभाड छैन सर कामको।
यो जग्गा भू वर्गीकरणका कुरा पनि हुन्छन्, हजुरलाई थाहा छ होइन?
हजुर हजुर हजुर।
तपाईँहरूको कार्यक्षेत्रमा रहेका पालिकाहरूले गरेको अवस्था हो कि होइन, यसको आवश्यकता के छ, जानकारी गराइदिनुहोस् न सर।
आवश्यकता त राज्यले आवश्यकतै महसुस गरेर भूउपयोग ऐन जारी भएको हो, तर अहिलेसम्म यो जिल्लामा पालिकाहरूले भूउपयोग वर्गीकरण गरेको अवस्था छैन सर, गर्नु भएको छैन।
गर्नु भएको छैन, तपाईँहरूले उहाँहरूलाई गर्नुपर्छ भनेर केही?
गर्नुपर्छ भनेर हामीले चाहिँ यो जरुरी छ। अब कित्ताकाटहरू रोकिएको थियो अघिल्लो वर्ष पनि, फेरि एक वर्षको लागि उहाँहरूलाई समय सीमा तोकेर फेरि अब 83 असार मसान्तसम्म गरिसक्नलाई एकचोटि उहाँहरूलाई फेरि एक वर्षको टाइम दिएको छ। हामीले पनि ताकेता गरिराखेका छौँ। अब हाम्रो तर्फबाट केही सहयोग छ जरुरी भने तपाईँहरू सम्पर्क गर्नुहोला, नभयो भने सम्पूर्ण अधिकार चाहिँ पालिकालाई दिएको छ। हामीले उहाँहरूलाई ताकेता गर्ने मात्रै हो सर, अरू थप हामीलाई त्यो गर्नलाई अधिकार दिएको छैन।
अब नेलिस मेरो किता लगायतका त्यस अनलाइन प्रणाली पनि रहेका छन् होला।
हजुर
अब सेवाग्राहीलाई होइन केही दुःख शास्ति नहोस् भन्नको लागि पनि तपाईँले केही कामहरू गर्नुपर्छ। कार्यालयमा के के भएका छन्?
हजुर। अब कार्यालयमा सेवाग्राहीलाई हामीले भित्र फाँटमा प्रवेश गर्न नपर्ने गरी हामीले चाँजोपाँजो मिलाएका छौँ। सेवाग्राहीको धेरै यहाँ भिडभाड छैन सर, दिनको एक दुईजना आउनुहुन्छ। हामी उहाँहरूलाई चाहिँ विदिन एक डेढ घन्टाभित्र उहाँहरूको कित्ताकाट, राजीनामा, नक्सा जे पनि एक डेढ घन्टाभित्र उहाँको सेवा चाहिँ पाइहाल्नुहुन्छ। यहाँ कुन भिडभाड छैन, कुर्नुपर्ने अवस्था छैन। अथवा सिस्टमको मेरो कित्ता अथवा नेली सिस्टमले गर्दा उहाँहरूलाई अप्ठ्यारो भएको, दुःख भएको त्यस्तो अहिलेसम्म भएको छैन। र अहिलेसम्म गुनासो पनि मेरो काम भएन सर, यो कारणले ढिला भयो भन्ने पनि मैले सुनेको छैन।
सर, भूसेवा केन्द्र लेखापढीहरूले जुन सेवा सुविधाहरू दिनुहुन्छ सेवा सुविधा मालपोत नापीहरूले दिन सके राम्रो हुन्थ्यो भन्ने कुराहरू केही कर्मचारी राखेर त्यो सम्भव छ कि छैन, के मान्नु भएको छ जोशी सर?
हजुर हजुर, त्यो सम्भव हुन्छ सर। कर्मचारी यहाँ थप्यो भने त्यो फारम भर्ने कुरा हो, त्यो कुराहरू गर्न नसकिने कुरा होइन। अहिले राज्यले काठमाडौँबाट सायद सुरु पनि गरेको छ, वडा कार्यालयमा नै भूसेवा राखेर त्यतैबाट राजीनामा लिने दिने व्यक्तिको त्यो चाहिँ फारम भरेर अनलाइनबाटै मालपोत कार्यालयमा पेस गरेर अनलाइनबाटै नापीमा, नापीबाट कित्ता काटको अनलाइनमै मालपोत कार्यालय र मालपोत कार्यालयबाट त्यो निर्णय गरेपछि वडा कार्यालयलाई पठाएर वडा कार्यालयबाटै पूर्जा प्रिन्ट गर्ने सम्मको अब प्रक्रिया सुरु भइरहेको छ। अब यहाँ त अहिले लागू भएको छैन, उपत्यकामा पाइलट प्रोजेक्टको रूपमा महानगरपालिकाले सुरु गरेको छ भन्दा सुनेको छ। अब त्यो खास कति प्रभावकारी छ त्यो थाहा छैन।
यो जिल्लामा दुईवटा नापी र मालपोत रहेका छन्, मजुवामा पनि रहेको छ होइन, दुईटा हुँदाखेरि सेवाग्राहीले धेरै सुविधा पाएको हजुरले पाउनु भएको छ?
हजुर, छ छ छ, हो, सहज हुन्छ दूरीको हिसाबले। यो अब पहाडी जिल्ला भयो, अब यातायातको पनि भरपर्दो सुविधा छैन, बाटोको पनि राम्रो व्यवस्था नभए हुनाले अब यहाँको कालीगण्डकी, सत्यवती, चन्द्रकोट, मुसिकोट गाउँपालिकाको चाहिँ सेवाग्राहीले मजुवा बजारबाट सहज सेवा पाउनु भएको छ। अरूलाई यहाँ आइपर्ने हुनाले यतैबाट सेवा प्रवाह भएको छ, सजिलो भएको छ, दुई ठाउँ भएको हुनाले सजिलो भएको छ।
प्राविधिक अड्डा हो सर, समस्याहरू धेरै आउँछन्, टेक्निकल इररहरू, त्यस्तो अवस्थामा कसरी मिलाउने गर्नु भएको छ अहिले?
अब टेक्निकल इररहरूको विषयमा हाम्रो ऐन, नियम, निर्देशिका, परिपत्रहरूभित्र रहेर हामी समाधान खोज्छौँ। अब त्यो भित्रबाट पनि समाधान आउनु देखिएन भने हामी थप निर्देशनका लागि नापी विभागमा लेखेर पठाउँछौँ र थप त्यसको निकास आउँछ सर, त्यही अनुसार समाधान हुन्छ। अहिलेसम्म समाधान नभएको समस्या चाहिँ यहाँ देखिया छैन। अहिले म आएदेखि कुनै पनि प्राविधिक समस्यालाई यहाँबाट निराकरण नभएको भन्ने छैन सर।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला?
अब हामीलाई चाहिँ ऐन कानुनमै समस्या हो। अहिलेको यो जति सुशासनका कुराहरू छन् होइन, सेवाग्राहीलाई छिटो छरितो अनलाइनबाट सेवा दिने कुराहरू छन्, यसको लागि अब अनलाइन सेवा सुविधालाई प्रभावकारी रूपमा चाहिँ हामीले लागू गर्नुपर्नेछ। केही नक्सा श्रेष्ठहरू अझै हाम्रो अनलाइनमा आइसकेका छैनन्, अझै डाटाबेस राम्रो बनिसकेका छैन। यसलाई अझै राम्रोसँग परिष्कृत रूपमा बनाएर अनलाइन सेवा हामीले सुरु गर्यो भने सेवाग्राहीलाई अझै छिटो छरितो सकेसम्म आफ्नै मोबाइलबाटै घरबाट हेर्न सकिने खालको प्रविधिको विकास हुन सक्यो भने अझै सेवा प्रवाहमा छिटो छरितो हुने देखिन्छ।
गुनासोहरू धेरै आउँछन् होला, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, गुनासोलाई कसरी सम्बोधन गरिरहेको अवस्था हो सर?
अब अहिलेसम्म एउटा पनि गुनासो आएको छैन सर। भन्नुपर्दा अचम्म लाग्छ होला सरहरूलाई, यहाँ म कहाँ चाहिँ मेरो काम भएन सर भनेर कोही आउनु भएको छैन। अब समस्या नापजाँच सम्बन्धी अथवा लाल पूर्जा नक्सा जग्गा सम्बन्धी अब भूमि आयोगको पनि केही काम हामीलाई जिम्मेवारी भए हुनाले यी समस्याहरू कसरी समाधान हुन्छ, के उपाय हुन्छ भने सेवाग्राही कहिले सोधपुछ गर्न आउनुहुन्छ, तर अफिसमा यो काम भएन मेरो, यो यति भयो समस्या भयो भनेर आउनु भएको छैन सर। अब आउनुभयो कोही सेवा
समन्वय सहकार्य त्यसो भए राम्रो तरिकाले अगाडि बढेको छ।
हजुर
स्थानीय तहले पनि यो नाप जाँच सम्बन्धी केही कामहरू गर्छ, हजुरलाई थाहा छ होइन, यो सम्बन्धीको शाखा पनि रहेको छ।
हजुर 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 हजुर,
कस्तो रहेको छ समन्वय सबै निकायसित सर?
सबै निकायसम्म राम्रै छ सर।
र केही प्राविधिक सहयोग माग्नुभयो भने बेला बखतमा दिने पनि गर्नुभएको छ?
अब उहाँहरूले अब हाम्रो एउटा काम के हुन्छ भने प्राविधिक सहयोग गर्ने अन्य सरकारी कार्यालयहरूलाई प्राविधिक सहयोग आवश्यक पर्यो भने नापी कार्यालयले नाप नक्सा सम्बन्धी नक्सा सम्बन्धी प्राविधिक सहयोग गर्ने भन्ने नै हाम्रो ऐन नियममा व्यवस्था भए हुनाले उहाँहरूलाई परेका प्राविधिक समस्यामा हामीले चाहिँ सहयोग गरिराखेकै छौँ।
अन्तमा जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा, यो पहिलो पनि मैले हजुरलाई सोधेको थिएँ, के रहेका छन् सम्पूर्ण सेवाग्राही दर्शक त्यसै गरेर जिल्लावासी जनसमुदायलाई जानकारी गराइदिनुहोस् न।
हो हजुर हजुर, सम्पूर्ण जग्गा लिने दिने महानुभावहरूलाई मेरो के अनुरोध छ भने पहिला जग्गा लिनुभन्दा अगाडि त्यो ठाउँमा जग्गा छ कि छैन, त्यो लाल पूर्जामा त्यो चाहिँ क्षेत्रफल छ कि छैन, नक्सा अनुसार लाल पूर्जा हो कि होइन, त्यो सम्बन्धित व्यक्तिको जग्गा हो कि होइन, या नक्सा लाल पूर्जा अनुसार जमिनमा त्यति जग्गा छ कि छैन, पहिला त्यो हेर्न पर्यो। त्यो मध्ये हामीले कुन प्रयोजनको लागि कति जग्गा लिन खोजेको हो, अथवा घर बनाउनलाई हो कि खेतीबारीलाई हो कि, त्यो औचित्यको जग्गा छ कि छैन, त्यो लम्बाइ चौडाइ अथवा क्षेत्रफल अनुसार आउने लम्बाइ चौडाइमा मेरो घर बन्छ बन्दैन, बारी बन्छ बन्दैन भनेर यो सबै कुरा चाहिँ पहिले नै यकिन गर्दा राम्रो हो।
पहाडको हकमा त अब यहाँ मोही लागेका जग्गा त्यति छैन, तराईतिरको हकमा जग्गा मोही लागेको पनि हुन्छ, मोही त्यसमा छ कि छैन, मालपोतमा त्यो श्रेष्ठ कायम भएको जग्गा हो कि होइन, यो पनि हेर्न जरुरी छ। अब अहिले भूमाफियाहरूले नक्कली लालपूर्जा नक्कली श्रेष्ठ बनाएका घटना पनि यता कता सुन्निन आएको छ। त्यही भएर हामी जग्गा लिँदा दिँदा चाहिँ हामीले जुन जग्गा धनीबाट जग्गा खरिद गर्दैछौँ उनको नाममा श्रेष्ठ मालपोतमा छ कि छैन, नक्सामा त्यति क्षेत्रफल छ कि छैन, त्यो जग्गा रहेको स्थानमा गएर छरछिमेकीसँग सोधेर यो जग्गा फलानाको हो कि होइन भनेर यति यकिन गरेर नाप जाँच गरेर आफ्नो चार किल्ला छुट्याएर हामीले रजिस्ट्रेसन पास गऱ्यौँ भने हामीलाई पछि धोका हुँदैन। अर्काको भनेको भरमा विश्वासमा चाहिँ पास गऱ्यो भने कहिलेकाहीँ धोका पनि भएको छ, नभएको होइन, घटनाहरू सुन्निन आउँछन् ठाउँ ठाउँमा।
यही नै अनुरोध गर्न चाहनुहुन्छ?
अब हजुर यही अनुरोध गरेर सम्पूर्ण जग्गा धनी महानुभावहरूलाई नक्सा हेरेर, लालपूर्जा हेरेर, जमिन हेरेर आफ्नो औचित्यमा कुन औचित्यको लागि जग्गा लिन लागेको त्यो अनुसारको त्यहाँ छ कि छैन हेरेर मात्रै, यकिन गरेर मात्रै पास गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नापी कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, यो महत्त्वपूर्ण टेलिभिजन मार्फत मेरो आफ्नो कुरा हाम्रो नेपाली सम्पूर्ण जग्गा धनी दाजुभाइको अगाडि राख्ने जुन अवसर दिनुभयो यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।